कोदो तोरी जौलाई माया मारेर यो अलैँची खेती गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
हजुर। अब यसो राम्रो गर्न हुने रहेछ यसको उत्पादन।
हजुर
एक दुईजनाले यहाँ लगाउन आउँथ्यो हाम्रो दाजुभाइमा, त्यसपछि यो राम्रो हुने रहेछ, यसबाट फाइदा हुन्छ होला भनेर यसतिर लगाइयो।
हजुर।
अब वन्यजन्तुले खाना पनि नदिने, त्यही भएर हामीले अहिले खेती गर्न सुरु गरेका हौँ।
भनेपछि वन्यजन्तु बाँदर बँदेलले सताएपछि होइन, अलैँची लगाएपछि न बाँदर बँदेलले खाने होइन, यसबाट फाइदा पनि हुने, त्यस कारणले लगाउनु भयो होइन त?
हजुर, सताएपछि। हजुर हजुर हजुर, त्यस कारणले लगाएका हौँ।
जस्तो अब यो एउटा गाँस देखियो होइन, यो गाँसबाट चाहिँ कति केजी उत्पादन हुन्छ नि, एउटा गाँसबाट कति फलाउन सकिँदो रहेछ नि अलैँची?
हजुर। अब काँचो चाहिँ अब 6 केजी जति फलाउन सकिन्छ, सुकेको 2-3 केजीसम्म फल हुन्छ एउटाबाट।
हजुर। ए भनेपछि एउटा गाँसबाट काँचो 6 किलो उत्पादन गरिन्छ होइन, सुकाउँदा उता चाहिँ 2 किलो हुन्छ होइन।
हजुर हजुर हो।
1 किलो अलैँचीलाई चाहिँ तपाईँले कसरी बेच्नुहुन्छ नि?
हामीले त अहिले पोहोरको त्यति मूल्य अब थाहा जानकारी भएन हामीलाई, पोहोरबाट हो बेच्न थालेको।
हजुर हजुर।
1500 रुपियाँ किलो केजी बेचेका हामीले पोहोर।
दर्शकबिन नमस्कार, मेरो नाम हो केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज भने हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 5 यो रगमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि अलैँची छ, म चाहिँ अलैँचीको तल बसेको छु र साइडमा चाहिँ दिदी हुनुहुन्छ। यसरी दिदीले चाहिँ अहिले मालिकामा, यो मालिका गाउँपालिकामा यसरी अलैँची खेती गर्दै आउनुभएको रहेछ। आज हामी तपाईँलाई अलैँची खेती कसरी गर्ने र अलैँची खेतीबाट कस्तो नाफा घाटा, कतिको फाइदा हुन्छ, यसबारेमा हामीले जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ आन्टी, नमस्ते।
नमस्ते, मेरो नाम तारा अर्याल, मालिका गाउँपालिका वार्ड नम्बर 5।
हजुरको शुभ नाम? तारा अर्याल है। हजुर। जस्तो अब हामीले यहाँ बारीभरि अलैँची लगाएको देख्यौँ होइन, अब यो चाहिँ गाँज होला होइन, यिनी चाहिँ तयार भइसकेका र यिनी चाहिँ लागेको चाहिँ तयार हुन बाँकी नै होलान्।
हजुर हो। हजुर,
कति बोट लगाउनु भएको छ नि तपाईँले?
हामीले 300 जति बोट लगाएको छौँ।
300 बोट लगाउनु भएको छ होइन?
हजुर, अहिले लगाएको छौँ।
ए अहिले होइन, जस्तो अहिले चाहिँ अलैँची लगाउनु भएको छ, यहाँभन्दा पहिला चाहिँ यो बारीमा के खेती गर्नुहुन्थ्यो नि?
हजुर, हामीले मकै छर्ने, कोदो रोप्ने, तोरी छर्ने, जौ छर्ने गर्थ्यौँ पहिला।
ए कोदो तोरी जौलाई माया मारेर यो अलैँची खेती गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
हजुर। अब यसो राम्रो गर्न हुने रहेछ यसको उत्पादन।
हजुर
एक दुईजनाले यहाँ लगाउन आउँथ्यो हाम्रो दाजुभाइमा, त्यसपछि यो राम्रो हुने रहेछ, यसबाट फाइदा हुन्छ होला भनेर यसतिर लगाइयो।
हजुर।
अब वन्यजन्तुले खाना पनि नदिने, अब त्यही भएर हामीले अहिले खेती गर्न सुरु गरेका हौँ।
ए भनेपछि वन्यजन्तु बाँदर बँदेलले सताएपछि होइन, अलैँची लगाएपछि न बाँदर बँदेलले खाने होइन, यसबाट फाइदा पनि हुने, त्यस कारणले लगाउनु भयो होइन त?
हजुर, सताएपछि। हजुर हजुर हजुर, त्यस कारणले लगाएका हौँ।
जस्तो अब यो एउटा गाँस देखियो होइन, यो गाँसबाट चाहिँ कति केजी उत्पादन हुन्छ नि, एउटा गाँसबाट कति फलाउन सकिँदो रहेछ नि अलैँची?
हजुर। अब काँचो चाहिँ अब 6 केजी जति फलाउन सकिन्छ, सुकेको 2-3 केजीसम्म फल हुन्छ एउटाबाट।
हजुर। ए भनेपछि एउटा गाँसबाट काँचो 6 किलो उत्पादन गरिन्छ होइन, सुकाउँदा उता चाहिँ 2 किलो हुन्छ होइन।
हजुर हजुर हो।
1 किलो अलैँचीलाई चाहिँ तपाईँले कसरी बेच्नुहुन्छ नि?
हामीले त अहिले पोहोरको त्यति मूल्य अब थाहा जानकारी भएन हामीलाई, पोहोरबाट हो बेच्न थालेको।
हजुर हजुर
1500 रुपियाँ किलो केजी बेचेका हामीले पोहोर।
हजुर।
अहिले चाहिँ अब कुरो रेट बुझ्दा बुझ्दै अब कसरी जान्छ अब बिक्री गर्ने बेला।
है ए जे होस् पोहोर चाहिँ 1500 रुपियाँ केजी बेच्नुभयो होइन, अब चाहिँ बजारमा के भाउ चलेको छ त्यही अनुसार बेच्नुहुनेछ होइन त?
हजुर हजुर, भाउ त त्यही अनुसार बेच्ने छौँ बल्ल।
जस्तो अलैँची खेती चाहिँ यो गाउँमा तपाईँले मात्रै हो कि अरू कसैले पनि गर्नुहुन्छ?
लगाउन ह एकजनाले हाम्रोभन्दा धेरैमा लगाउन ह, अझै यहाँभन्दा धेरैमा लगाउन ह यहाँ हाम्रो घर मुनतिर।
हजुर।
त्यसपछि लगाउनुहोस् तपाईँहरूले सबै लगाएपछि गाडी यहीँ आउँछन् लान्छन् सबै आएपछि सबैलाई अलि भएपछि अलि आउन पनि सजिलो भयो, सबै लगाएपछि अलि धेरै हुन्छ भनेर भनिराखेको छु मैले भने हामीले। त्यसपछि लगाउन ह उहाँहरूले नि लगाउन ह, लगाउँदै हुनुहुन्छ कसैले।
जस्तो तपाईँले यहाँभन्दा पहिला मकै कोदो लगाउनुहुन्थ्यो होइन, त्यसबाट फाइदा हुँदो रहेछ कि यो अलैँची खेतीबाट?
हजुर, यो अलैँची खेतीबाट फाइदा हुन्छ त्यसबाट भन्दा, कोदो मकैबाट अलैँची खेती भन्दा यसबाट फाइदा हुन्छ, सजिलो पनि हुन्छ, लगानी पनि कम हुन्छ यसबाट।
ए त्यसबाट भन्दा चाहिँ यसबाट फाइदा। हजुर।
अब त्यही निकाल्ने बेला यसलाई गोडमेली गर्ने बेला दुई चारवटा खेताला राखे भइहाल्यो, त्यसपछि त्यति आवश्यक धेरै पर्दैन।
चुनौती चाहिँ कस्ता कस्ता आउँदो रहेछ नि यो अलैँची खेती गरिराख्दा चाहिँ? कतिको मिहिनेत गर्नु पर्दो रहेछ, यसमा ध्यान दिनुपर्ने कुराहरू के के रहेछ नि खासमा?
त अब मिहिनेत गर्नुपर्छ त्यति। हजुर, पर्छ गोडमेल गर्ने, त्यसपछि यसलाई पानी सिँचाइ गर्ने, पानीको आवश्यक पर्छ, यसलाई चिसो ठाउँमा लगाउनु पर्छ।
हजुर हजुर हजुर। ए मौसम चाहिँ यसलाई चिसो है,
मौसम चिसो चाहिन्छ, चिसो हावापानी, चिसो ठाउँ, हिमालको ऊ परेको ठाउँ, चिसो अलि ओसेपिलो चाहियो, ओसेपिलो ठाउँ।
हिमालको हावा चाहियो होइन, त्यही भएर हिमाल पनि देखिँदो रहेछ।
हजुर, ओसेपिलो ठाउँ चाहिन्छ यसलाई।
हजुर।
चिसो ठाउँमा हाम्रो पनि लगाए, चिसो चिसोमा लगाएका छौँ, यो ओभानो भएको ठाउँमा लगाएका छैनौँ, त्यत्तिकै छ। त्यसमा केही न केही अरू खेती गर्छौँ, त्यही भएर चिसो एकदम चाहियो, पानी चाहियो। अब हजुर,
यो अलैँची होइन धेरैलाई थाहा छ होइन, अब थाहा नभएकोहरूलाई चाहिँ यो के केमा प्रयोग हुन्छ नि?
यो अलैँची त अब सबै चिजमा यो परेको नहुने केही पनि छैन, जेमा पनि हुन्छ, चियामा हुन्छ, अब उसमा अब मासुमा हुन्छ, यो जेमा पनि हुन्छ।
है।
अब अन्तल त के केमा प्रयोग गर्छन् भने त अब बल्ल पोहोरबाट अब उत्पादन गरिरहेको छ त्यति।
तपाईँले यति धेरै सुकाउनु भएको छ होइन, यो पनि पक्कै पनि बेच्नुहुन्छ होला होइन।
हजुर हजुर बेच्ने हो।
अब कोही बुटोल काठमाडौँबाट हाम्रो भिडियो पनि हेर्दै हुनुहुन्छ होला होइन, अब चाहियो भने चाहिँ उहाँहरूले कसरी सम्पर्क गर्ने, तपाईँको नम्बर
हजुर मेरो 9847234707 हो।
यसमा सम्पर्क गरेर चाहिँ आवश्यकता परे चाहिँ लिन आउन सक्नुहुन्छ होइन।
यसमा सक्नुहुन्छ, आवश्यक परे लिन आउन सक्नुहुन्छ नजिकै।
लोकेसन चाहिँ हाम्रो छापाहिलेबाट नजिकै होइन, रग।
हजुर हजुर रङ्ग
भनेपछि यसबाट हुने फाइदा तपाईँलाई कतिको थाहा छ अलैँचीबाट
अलैँचीबाट त धेरै फाइदा हुन्छ।
है?
अब पैसै हुने भयो, ठुलो कुरो पैसा भएपछि सबै आउने भयो, लगानी पनि अलिक कम हुने भयो।
हजुर।
अब गोडमेल गऱ्यो, झार वरिपरिको फालिदियो, त्यसपछि चिसो पानी नभएको ठाउँमा पानी सिँचाइ गरिदिने, नभए चिसो ठाउँमा चिसै हुन्छ। पानीको महत्त्व चाहिन्छ यसलाई, एकदम पानी चाहिन्छ सबभन्दा।
भनेपछि कोही युवाहरूले होइन अलैँची खेती आफ्नै देशमा गर्यो भने विदेश जान पर्दो रहन्छ है, जापान कोरिया जान पर्दो रहन्छ होइन?
हजुर विदेश जान पर्दैन अब। हजुर युवाहरू सधैँभरि विदेश जाने, अब विदेश गएर विदेशको खाडीमा बस्ने जाने, छोराछोरी बुढाबुढी मात्र घर भन्दा यस्तै लगानी लगाउने गर्ने, त्यसपछि यहीँ अब पैसा यहीँ हुन्छ, किन जाने विदेश।
है है, मजाले 1500 रुपियाँ किलो होइन।
हजुर आफ्नो जान परिवारसित बसिन्छ, अब एकै ठाउँ बसिन्छ, यो खेती गरिन्छ। विदेश भन्ने कुरो नि ठुलो, खालि विदेश विदेश जानभन्दा यही लगानी लगाउने, यही खेती गर्ने, बस्ने, पैसा यहीँ छ।
यहीँ छैन, विदेश कमाउने पैसा तपाईँले चाहिँ नेपालमै सम्भावना देख्नुहुन्छ होइन?
हजुर हजुर एकदम। हजुर
हुन्छ आन्टी, यसरी अलैँची खेती गरेको देखियो, भिडियो बनाइयो होइन, अब यो अलैँची खेतीबारे जानकारी दिनुभयो होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 मलाई पनि समय बोल्ने समय दिनु धेरै धेरै धन्यवाद। बात छ अब ठिकै छ यो खेती।
हस् हजुर, फेरि भेट्दै गरौँ ल।
हजुर ल भेट हौँला फेरि ल।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।